नमस्कार। सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभइरहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै र भगवान भोलेनाथ साम्ब सदा शिवजीको आशीर्वाद अनुकम्पा सदैव प्राप्ति भइरहोस् भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै करिब मङ्सिरको महिनामा करिब 4 राशि भएका व्यक्तिहरूलाई सूर्यको गोचरले मालामालको स्थिति बन्नेछ, मालामालका मालिक बन्नेछन् अथवा जीवनहरूमा समृद्धिको बाटो, जीवनमा सुखको बाटो र जीवनहरूमा एउटा प्राप्त गर्न नसकेका सफलताहरूमा लम्किने सम्भावित चारवटा राशि रहेका छन्, जुन विशेष गरेर महत्त्वपूर्ण अनि विशेष गरेर शुभ लाभ फल प्राप्त हुँदैछ चार राशि भएका व्यक्तिलाई। सूर्यले आत्मबल, ऊर्जा, बल, ज्ञान, बुद्धि र पराक्रम क्षेत्रहरूमा तपाईलाई सबल बनाउनेछ। तपाईका सोचेका, आँटेका, ताकेका कार्यहरू पनि पूर्ण रूपमा सफल बन्ने योगहरू बनाउँदैछ। भगवान सूर्यनारायणको कृपा पनि विशेष गरेर बर्सिँदैछ चार राशि भएका व्यक्तिहरूलाई, जसले तपाईका रोकिएका कामहरू बन्दैछन् भने तपाईले कुनै ठाउँमा नराम्रोसँग आरोपित भएका ठाउँहरूबाट पनि तपाईलाई सफाई प्राप्ति गर्ने शुभयोग बन्दैछ यी चार राशि भएका व्यक्तिलाई। ती चार राशि भएका कुन कुन राशि रहेका छन् त? ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाई यो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्यमेव गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्नुहोला र साथसाथै ओम सूर्य नारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले भगवान भोलेनाथ शङ्कर अनि शिवजी र त्यस्तै गरेर सूर्यनारायणको कृपा तपाईको जीवनहरूमा बर्सियोस्। तपाईको बितेको महिना जे जस्तो भए तापनि नयाँ आउने महिना यानि मङ्सिरको महिना विशेष गरेर शुभ बनोस्, मंगलमय बनोस्, यही नै सबैभन्दा तपाईलाई शुभकामना। र सबैभन्दा पहिलो जुन राशि रहेको छ, जुन मङ्सिरको महिनामा मालामाल बन्ने, सफलतामा लम्किने पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको एउटा मनमा भएको रोदन, मनमा भएको वेदनालाई अब जुन खुसीमा बदल्ने समय रहिरहेको छ। तपाईले एउटा ढुङ्गालाई छुनुभयो भने त्यो देउता साबित हुन्छ भन्नुको मतलब तपाईले नराम्रो गर्दा पनि राम्रो बन्नेछ र राम्रो गर्दा त अझ उत्कृष्ट हुन्छ र जीवनहरूमा एउटा जीवनको एउटा पदयात्रा एउटा सफल बन्नेछ, शुभ कार्यको लागि अगाडि बढिरहनेछ। सन्तान, प्रेम, विद्या, विदेश जस्ता क्षेत्रहरूबाट तपाईलाई लाभ प्राप्ति हुनेछ भने शत्रुबाट पीडित भइरहेका व्यक्तिहरूले, आरोपित व्यक्तिहरूले पनि सफाई प्राप्ति गर्ने शुभयोग बनिरहेको छ। शत्रु पराजय भएर तपाईँको जीवनहरूमा विजय श्रीको तिलक तपाईँले लगाउन सक्नुहुनेछ। अत्यन्त राम्रो, अत्यन्त शुभयोग भने मङ्सिरको महिनामा भने जुन मिथुन राशि भएका व्यक्तिलाई विशेष गरेर प्राप्ति हुँदैछ, अत्यन्त मंगलमय रहेको छ र विशेष शुभ योगको निर्माण बनिरहेको छ भन्ने कुराहरू पनि मैले तपाईलाई अवगत गराएँ। अब जुन दोस्रो राशि रहेको छ मङ्सिरको महिनामा अत्यधिक लाभ प्राप्ति गर्ने, धन सम्पत्ति र वैभव प्राप्ति गर्न सक्ने र धनसँग जोडिएका कार्यहरू पूर्ण रूपमा सफलता प्राप्ति गर्न सक्ने, व्यापार, व्यवसाय, बिजनेस, कृषि सम्पूर्ण गरिरहेका कार्यहरूमा पूर्ण सफलता प्राप्ति गर्ने र जुन आफ्नो कार्य क्षेत्र गतिशीलतालाई निरन्तर अगाडि बढाइरहने दोस्रो जुन राशि रहेको छ मालामालको मालिक जुन राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले भने जे गर्यो त्यही भन्ने योग बनिरहेको छ। तपाईँको धनको कमी थियो, जीवनहरूमा अलिकति आफ्ना आवश्यकता पूर्ण भएका थिएनन्, कतैको जोहो गरौँ अथवा ऋण खोजु भनेर भन्दै हुनुहुन्थ्यो। अब नआत्तिनुहोस्, तपाईँको सपना साकार हुँदैछ, भगवानले तपाईँको पुर्याउँदै हुनुहुन्छ। शिवजीको कृपा र भगवान सूर्यनारायणको कृपा तपाईँमाथि बर्सिँदैछ। आत्मबल, पुरुषार्थ, ज्ञान, वैराग्यले तपाईँलाई आलोकित गर्दैछ। तपाईँमा ऊर्जा, साहस प्राप्ति गरिरहेको छ र तपाईँले केवल निडर बन्नुहोस्, तपाईँको कार्य पूर्ण बन्नेछ र धनसँग सम्बन्धित श्री प्राप्ति, धन प्राप्ति, लक्ष्मी प्राप्तिका मार्ग प्रचुर मात्रामा बनेका छन्। लगनशील हुनुहोस्, राम्रो कार्यहरू गर्नुहोस्, तपाईँको लागि विशेष गरेर लाभकारी हुनेछ, बहुत सफलता रहनेछ भने कन्या राशि भएका व्यक्तिलाई पनि विशेष लाभको महिना भन्ने कुराहरू मैले तपाईँलाई बताइसकेपछि जुन अब अर्को जुन राशि रहेको छ मङ्सिरको महिनामा मालामाल बन्ने जुन अर्को राशि रहेको छ मकर राशि। आहाहा, कति राम्रो, कति खुसी हुनुहुन्छ होला है मकर राशि भएका व्यक्तिहरू। हो, जीवनहरूमा धेरै सङ्घर्ष, धेरै तपाईँले तनाव जीवनहरूमा लिनुभयो, धेरै ठाउँमा धन फस्यो होला, कुनै व्यक्तिसँगका सम्बन्धहरू बिग्रियो होलान्, आफ्नो घर परिवारसँग टाढिनु पर्यो होला, आफ्नो घर छोडेर बाहिर जानु पर्यो होला। धेरै समय भयो तपाईँको, 6-7 वर्षको समय यस्तै पिरियडहरू बितिरहेको थियो। अब तपाईँको लागि मलमपट्टि र साथसाथै उदाएका चल्ला जसरी रहन्छन् नि, पखेटा पलाएका चल्लाहरू जसरी खुल्ला आकाशमा उडिरहेका हुन्छन्, त्यस्तै गरेर आफ्नो मनलाई पनि चङ्गासरी हलुङ्गो बनाएर तपाईँले पनि एउटा सफलताको फड्को मार्ने समय आएको छ। जुन यो मङ्सिरको महिना अत्यन्त लाभकारी सिद्ध हुँदैछ तपाईँको लागि। सूर्यको गोचर फल तपाईँले विजय प्राप्ति र हरेक क्षेत्रबाट लाभको उदय भने तपाईँको जीवनमा रहनेछ। अत्यन्त मङ्गलमय कार्यहरू तपाईँको हस्त अनि हातबाट रहनेछन्। पढाइ लेखाइ, शिक्षा, विदेश, सन्तान, प्रेम सुख, पत्नी सुख, त्यस्तै गरेर पारिवारिक सम्बन्धहरू विशेष गरेर समधुर बन्ने र आत्मीय सम्बन्धहरू बढेर जाने योग पनि मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। जुन मङ्सिरको महिना अत्यन्त लाभकारी सिद्ध रहनेछ तपाईँको लागि। जे सोच्नुभयो त्यही पुरा हुनेछ। नयाँ कार्य, नयाँ व्यापारलाई यदि थालनी गरेको खण्डमा पनि पूर्ण रूपमा मनज्ञ रूपमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ। तर तपाईँको नजिकको व्यक्ति र तपाईँको मन, आफ्नो मनका कुरा खोल्ने व्यक्तिबाट अलि सतर्क अनि सावधानी रहनुहोला भन्ने कुरा पनि मैले तपाईँलाई विशेष गरेर अवगत गराएँ। र अब अन्तिम राशि जुन रहेको छ, जुन म अन्तिम राशिमा तपाईँलाई म बताउँदैछु, जुन राशि रहेको छ कुम्भ राशि। ओहो हो, कुम्भ राशि त रोगको दलदलमा, पीडाको दलदलमा, जति मुटुलाई अर्कोलाई दिउँ भन्दाखेरि पनि उनी खुसी बन्नै कहिल्यै पनि सक्दैन। पीडाै पीडा, व्यथाइ व्यथा, दुःखै दुःख, सङ्कटै सङ्कट, प्रेमहरूमा असफलता, सन्तानमा पढाइको कमी, यस्ता तमाम विषयबाट अल्झिरहनु भएको। तर भने शनिले तपाईँलाई पीडा देला, तर के गर्नु, कुम्भ राशि भएका व्यक्तिलाई सूर्यको गोचर फल एकदम शुभ रहेको छ। तपाईँको आत्मबल, मनोबल, शुभ कर्म र सत्कर्म, प्रेरणा, ऊर्जा भने तपाईँको जीवनको सबैभन्दा ठुलो औषधि हो, जीवनको सबैभन्दा ठुलो ज्ञान हो, जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरा कहिल्यै नबिर्सनु होला। मङ्सिरमा भने कार्य सिद्धि हुने योगहरू बनिरहेको छ। तपाईँका देश देशान्तरका यात्राहरू, जागिर खाने व्यक्तिले जागिर खानुहुन्छ अथवा तपाईँको मनलाई भने शान्त मिल्नेछ अथवा सान्त्वना प्राप्ति हुनेछ। मनको सङ्कल्प पूर्ण बन्ने र भगवत कृपा भने तपाईँको जीवनहरूमा रहिरहनेछ। कुम्भ राशिलाई पनि जुन उदाएका चल्लाहरू जसरी घुमिरहेका हुन्छन् र तपाईँको जीवनमा पनि एउटा नवीनतम मार्गले, नवीनतम ज्ञानले र नवीनतम कार्यशैली र अनि कार्य विचारहरूले तपाईँलाई सुदृढ समृद्धि अनि तपाईँलाई जुन आत्मज्ञानी बनाउने अवश्यमेव रहने गर्दछ। त्यसैले करिब यो मङ्सिरको महिनामा चार राशि जुन राशि रहेका थिए, मिथुन राशि, त्यस्तै रहेको छ धनु राशि, त्यस्तै गरेर रहेको छ मकर राशि र अब त्यस्तै गरेर अर्को जुन राशि रहेको छ कन्या राशि। यी चार राशि भएका व्यक्तिहरूलाई त मनज्ञ रूपमा लाभ प्राप्ति अवश्यमेव रहनेछ। महिनाको सुरुवातीदेखि अन्तिम समय यदि तपाईँले विचार गर्नुभयो भने तपाईँको आत्मसन्तुष्टि, आत्मसम्मान र आत्मज्ञान भने तपाईँको अरू महिनाको तुलनामा, अरू समयको तुलनामा तपाईँलाई विशेष लाभकारी भने रहनेछ। तपाईँलाई पूर्ण ऊर्जाशील, ज्ञानवान, धनवान अनि विद्वान अवश्यमेव बन्नेछ। रोकिएका कामहरू पूर्ण रूपमा बन्ने योगहरू बनिरहेको छ। जीवनहरूमा हर्ष, खुसी, उमङ्ग, कान्ति, शान्ति भने अवश्यमेव छाउनेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, रक्षा गर, जय भोलेनाथ।